हिन्दूलाई यस्तो भने लौठोस् भने तँलाई कारवाही गर्छु भनेर अब उहाँको मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीन हुनुहुने आदरणीय सभापतिज्यू, स्वामीज्यू, यहाँ विशिष्ट व्यक्तित्वहरू सबैलाई नमन गर्दछु। र एउटा कोठामा हामीले यसो छलफल आफ्नो भावनालाई यहाँहरूको अगाडि सम्प्रेषित गर्दा विश्वको सामु सबैको अगाडि जानकारी पाउन सहज र सहज सरल वातावरण मिलाइदिनु हुने रिपोर्टर्स क्लबका महानुभावहरू र पत्रकार बन्धुहरू, यहाँहरू सबैको हृदयमा रहनुहुने परमात्मालाई प्रणाम गर्दछु। धेरै बोल्नु के बोल्नु, नबोलिकन पनि नहुने, बोल्दा पनि नहुने। सरकारसँग एक दुईवटा माग गरेर एकदम मन लागेको छ, तपाईँहरूले साथ दिनु पर्यो। बरु म प्रधानमन्त्रीबाट जान्छु, गृहमन्त्रीबाट जान्छु। एउटा सचेतना आन्दोलन आयोग गठन गरिदिनु पर्यो कि सरकारले। बडा दिक्क लाग्यो यिनीहरूले पनि। एउटा सचेतना आन्दोलन आयोग चाहिँ गठन गरिदिनु पर्यो। जहिले पनि कुनै विशेष सल्लाहहरू नगरिकन जे मन लाग्यो त्यही गरिदिने, जे मन लाग्यो त्यही घोषणा गरिदिने, अनि हामी आनन्दले आफ्नो एक त घाँस बाँस कपाल जुटाउन मरिहत्ते परेको अवस्था छ नेपाली जनतालाई। अनि आफ्ना सन्तानलाई आफ्ना आमा बुवाको मृत्यु भइरहेछ, छोरा मुखमा पानी हाल्न पनि आउन नसक्ने अवस्था लिएर विदेशमा गएका छन्। सन्तानहरूको बिजोग भइरहेछ, आमा बुवाको बिजोग भइरहेको छ आफ्नो मुखमा माड लगाउनको लागि। बचे खुचेको कोही यहाँ बसेका पनि छन् भनेदेखि उनीहरूलाई चाहिँ उनीहरू पनि शान्तले यहाँ बस्न सकेका छैनन्। केही न केही किचकिच किचकिच गरिरहेको हुन्छ। हेर्न, किचकिचको नमुना त मभन्दा पत्रकार बन्धुहरूलाई नै राम्रोसँग थाहा छ। बागेमा बागेश्वरी मन्दिरको अगाडि एउटा ठुलो होटल बनाउने भनेर बवन्डर उठायो। अहिले अब के निर्णय भयो थाहा भएन। त्यहीँको मेयरले त्यहाँ एउटा मुस्लिम विश्वविद्यालय खोल्ने रे भन्ने धारणा पेश गरे, जहाँ हिन्दू बाहुल्य देश हो, हिन्दुत्वको संरक्षणको लागि हिन्दू यहाँ 92%, 81% जति प्रतिशत भने पनि लाटोलाई पनि थाहा छ, जतिसुकै प्रतिशत भए पनि हिन्दू बाहुल्य देश हो, मौलिक धर्म प्रेमी देश हो। यहाँ चाहिँ उनीहरूको भावनालाई कुठाराघात गर्नु हुँदैन है भन्ने भावना यिनीहरूको हृदयमा कहिले नै जागेन, कहिले नै जागेन। मेची टु महाकालीका व्यक्तित्वहरूलाई नै जागेन, जागेन। नेतृत्व तहमा बसेका आफूलाई कम्युनिस्ट सम्झिन्छन्, यही हुन्छ कम्युनिस्ट। यदि यही कम्युनिस्ट हो भने यो नेपाली जनतालाई चाहिँदैन यो कम्युनिस्ट। यो काठमाडौँमा हिँडेका, काठमाडौँमा हजुरले हिँड्नुहुन्छ, म त सधैँ हिँड्छु, म त मिडियाको अगाडि भनिरहेको छु, म हरेक दिन यो बाटोबाट हिँड्छु। म जहिले पनि चाहे म बाइक लिएर हिँड्नु चाहे गाडीमा हिँडौँ, म गाडी गरेरै हिँडेको हुन्छु, किनकि मेरो गाडी थोत्रो बनाएर भारतबाट त्यसको सामान झिकाएर त्यसको कमिसन खाएर सरकार चलाउने यस्ता व्यक्तित्वलाई म कसरी सम्मान गर्न सक्दछु र? जहिले मैले गाली गर्नुपर्छ, म जस्ता अरू कयौँले गाली गर्दा होलान्। धर्मको क्षेत्रमा विकास गरिरहेछ, सुखी र समृद्ध नेपाल कुनै न खाका छ न योजना छ, जे मन लाग्यो त्यही तरिकाले गरिदिने। अरू त उनीहरूले जे गरे उनीहरूको विकासको भाषामा धार्मिक क्षेत्रमा लागेको व्यक्ति नबुझौला, तर धार्मिक क्षेत्रमा यो आक्रमण किन गर्दछ यो सरकारले? गर्नुपर्ने के हो? कि पहिलेको माओवादीको पारा नै हामीले देखाउनु पर्ने हो कि त्यही बनाउन खोजेको कि? उनीहरूले भनेको जस्तो जहाँ जहाँ हिँडेका छन् त्यही त्यही बम पड्काइदिनु पर्ने हो कि? अब त बम बनाउनलाई त कसैले सिकाइरहनु पर्दैन त हो, धेरैलाई आफै आफै थाहा भइसकेको छ। अनि नेट पनि भरपुर छँदैछ, अहिले त खुल्ला सिमाना छँदैछ, जसले जहाँबाट ल्याएर पड्काए पनि हुने रहेछ यो देशमा। सोचौँ न, हामी हिन्दूहरूलाई मौलिक धर्म मान्नेलाई यहाँ अतिवादीको रूपमा घोषणा गराउनको लागि सरकार यो षड्यन्त्रमा परिरहेको भन्ने चाहिँ हामीलाई एकदम आभास भएको छ। चन्दन भराकेश्वर महादेव मन्दिरमा 64 शिवलिङ्ग तोडियो, सरकारको तर्फबाट कुनै कारवाहीको चुँ पनि आएन। त्योभन्दा अगाडि किर्तिपुरमा 64 शिवलिङ्ग तोडियो, हामीले पहल गऱ्यौँ, कुनै प्रकारको पनि जानकारी आएन। अनि धर्म परिवर्तन गराउनको लागि यहाँ देशमा हामीहरू धर्म परिवर्तन हुनु हुँदैन भनेर हामी यहाँ कम्मर कसेर लागिरहेछौँ। धर्म परिवर्तन गराउने खालका एनजिओ र आइएनजिओलाई टन्न अनुमति दिएर गाउँ गाउँ छिराएको छ। अहिले त नयाँ रूप आएको छ, सच्चाइ केन्द्र भनेर गाउँ गाउँमा छिरेर रोग निको हुन्छ अरे। म सरकारलाई अनुरोध गर्दछु र इसाईका एजेन्टलाई अनुरोध गर्न चाहन्छु, इसाईका एजेन्टलाई छातीमा दम छ भने प्रशासन कार्यालयबाट लाइसेन्स लिनुहोस्, मेडिकल काउन्सिलबाट लिनुहोस्, कहाँबाट लिनु पर्ने यो तपाईँको सम्बन्धित निकायबाट रोग निको हुन्छ भनेर तपाईँ ग्यारेन्टी लिनुहुन्छ भनेदेखि लाइसेन्स कि सरकारले दिनु पर्यो कि उनीहरूले लिनु पर्यो, हामी पनि त्यहीँ चर्चभित्र छिर्न गइहाल्छौँ नि, हामीलाई के समस्या परेको छ? हस्पिटल जो खोलिरहेको छ बन्द गरिदिनु पर्यो, तर सरकार यसमा पनि केही गर्दैन। यस्तै गरेर अर्को हेर्नु, कहिले न्यु खोज्छ फेरि सरकार, त्यो केस यसो सेलाउन पाउँदैन, फेरि अर्को केस आयो, यो के अरे सुर्खेतमा भिरबाट गाई खसालेर मारियो। त्यसको कुनै कारवाहीको जानकारी खास आएको छैन। ऊ लल्लु बन्जु जस्तो घुमाउँछ यताउता, त्यो रोटी पकाउने बेलामा यताउता पल्टाएको जस्तो पल्टाए पल्टाए केस थामथुम हुन्छ, त्यो कसलाई सजाय मिल्यो केही कुरा केही थाहा हुँदैन। अब त्यो केस अलिकति सामसुम हुन पाएको छैन, फेरि कहिले गुठीको भनेर निकाल न्यु खोजेको छ। कति केस लड्नु भने यिनीहरूसँग कति जुत्नु, यिनीहरूले जुत्दा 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 हामीलाई कि त थेत्तर बनाएर अति बाधिने बनाउन खोजिएको हो कि भनेदेखि यिनीहरूलाई पुरै दबाएर लिएर जान्छु भन्ने रणनीति गर्न खोजिएको। यी दुईटामा एउटा चाहिँ हामी पक्कै पनि बुझ्छौँ। तर यति कुरा याद रहोस्, उहाँहरूले अहिले जनमत लिएर यति मात्रै हो र अस्ति मात्रै पनि के भयो हजुरलाई थाहा छ, हिन्दू र बौद्धमा लडाइँ गराउनको लागि बुद्धको मूर्ति तोडफोड गरेर मिडियामा के आयो भने हिन्दूहरूले तोड्यो भनेर। बुद्धिमा डढेलो सल्केका व्यक्तित्वहरू छातीमा दम भएदेखि हामी तोड्नु र फोड्नु पर्यो भनेदेखि अगाडि आएर फोड्छौँ के, त्यसरी लुकेर फोड्ने बानी हामी हिन्दूहरूमा छँदै छैन। किनकि हामीलाई त हामी त्यो गीताको सन्देश लिएर हिँडेका हौँ। हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिं तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। मरिस भने स्वर्ग पाउँछ, जिते राज्य पाउँछस् अर्जुन, किन कायर बनेर पुच्छर लुकाएर भाग्छस्? अगाडि डट, हिम्मत राखेर युद्ध गर, आफ्नो र पराया युद्धमा हुँदैन, बुझिस् भनेर त्यो सन्देश गीताको लिएर हिँड्नेवाला व्यक्ति हामीलाई त्यही आरोप लगाइन्छ। अनि अलिअलि केही राम्रो कुरा कहिले भने हो श्राद्ध गर्न बिचरा बिहान र बेलुका यसो कर्मकाण्ड गरेर रोजगारी दिँदैन, सबैलाई आरक्षण छ, ब्राह्मणलाई कुनै आरक्षण नै छैन, अनि रोजगारी दिँदैन। सोह्र श्राद्ध आएको बेला यसो श्राद्ध गरेर दुई पैसा र दुई मुठी चामल भयो भने मेरो परिवारलाई भरण पोषण गर्छु कि भनेर श्राद्ध गर्न जब ऊ मन्दिरको छेउमा जान्छ भने पशुपतिमा ट्याक्स लगाइन्छ, हरेक मन्दिरमा श्राद्ध गर्ने ब्राह्मणलाई ट्याक्स लगाइन्छ। अहिले कार्ड एरियामा त महिनाको लाखै रुपियाँ दिनुपर्ने, टिपेर फालिदिनुपर्ने जस्ता सरकारका व्यक्तित्वहरू छन्। अलिकति सङ्कोच लाग्नुपर्ने हो, कसरी गर्नु पर्दछ भन्ने विवेक पुर्याउनु पर्ने हो। यो मैले उदाहरण यहाँहरूलाई केवल दिन खोजिरहेको छु आदरणीय सज्जनहरू। अब कहिले भने यतिले चित्त बुझ्दैन, अब चुप लगाएर बसे भने चाहिँ बाबुराम भट्टराई चाहिँ फेरि बौलाउन थाल्नुहुन्छ, ए दलित हो तिम्रो धर्म परिवर्तन गर नि, धर्म परिवर्तन गर भने नेता भएर भाषण किन गर्नु, बरु चर्चकै पास्टरको त्यो ऊ के अरे लुगा लगाएर खुरुक्कले जानु नि त धर्म परिवर्तन गर्नलाई। मलाई पनि बोलाउनु, म बरु तपाईँको बदलामा तपाईँभन्दा राम्रो धर्म परिवर्तन गर्ने भाषण त मै दिउँला नि, किन पिर गर्नुहुन्छ? अलिकति सेन्सले काम गर्दैन भने तिमीलाई आदरणीय सज्जनहरू, पत्रकार महानुभावहरूलाई म अनुरोध गर्दछु, अन्तिम बाबुरामको पनि यही देशमा अन्तिम होला सायद, खपरा कहाँ लेखा छ, उनलाई त यो लास गाड्ने ठाउँ, लास जलाउने बेलामा तपाईँहरूले विरोध गरिदिनुहोस्, यदि हामी त्यो बेलामा रहेनौँ भनेदेखि। धर्म परिवर्तन गरेर प्रोत्साहन गर्नेवाला व्यक्तिलाई यो आर्यघाटमा जलाउनु पर्दैन। अब हाम्रो कुन दिन हेर्नु झोक चल्छ, हिन्दू जागरण नेपाल लगेर त्यहाँ बोर्ड टाङ्दिन्छ, चाहे जोसुकैले जेसुकै गरून्। यो धर्म परिवर्तन गराउने व्यक्तित्वहरूलाई यस आर्यघाटमा चाहिँदैन, तिनीहरूको लास जलाएर हाम्रो पशुपतिनाथलाई अपवित्र गर्नुपर्ने कुनै आवश्यक हैसियत र औचित्य नै छैन। हो, बरु बाबुराम भट्टराई जस्ता व्यक्तित्वले भन्न सक्नु पर्छ त्यो हो भेदभाव छ। मलाई एउटा देशको उदाहरण दिनुहोस्, कुनै पनि देशको जहाँ भेदभाव छैन भनेर। भेदभाव छैन भन्ने कुनै उदाहरण छ? सबै ठाउँ भेदभाव छ, तर भेदभाव पनि सकारात्मक भेदभाव हो कि नकारात्मक भेदभाव हो, त्यति छुट्याउने सेन्स त हुनु पर्यो नि त। नकारात्मक छ भने मैले राजनीति गरे हो, राजनीति उहाँले गरे हो। 2007 सालदेखि त छुवाछुत हुनु हुँदैन भनेर कानुन बनाउने उनीहरू, 7देखि लिएर 76 सालसम्म उनीहरू त्यो कुरालाई पार लगा गर्न सक्ने हैसियत राख्दैनन्, अनि हामीलाई दोष दिन्छन्, हामीलाई दोष दिन्छन्। हामीलाई दोष दिनुपर्ने कुनै आवश्यकता नै छैन। बरु ठाउँ ठाउँमा तल्लो जातिका व्यक्तिहरू भनेर सरकारले नै जुन घोषणा गरेका छ, त्यस्ता मन्दिरमा पुजारी बनाएका छ, छुवाछुत मुक्त क्षेत्र घोषणा गरेका छन्, त्यो सरकारको नेतृत्वमा भइरहेको छ यी सबै काम। त्यस कारणले गर्दा आदरणीय सज्जनहरू, यो के हो भनेर हामीलाई गिजोलिरहने हो, गिजोलिरहने। यदि हिन्दूहरू नमौलिक धर्म संस्कार र संस्कृति मान्नेहरू एकत्रित भयो भने हाम्रा पूर्व प्रवक्ताज्यूले जुन भन्नुभयो, विश्वका अरबौं हिन्दूहरू यो आउने यो सेन्टर, यो नेपाल सम्पन्न हुन्छ। र नेपाल सम्पन्न भयो भनेदेखि कसैको धर्मको गुलामी गर्दैन, कसैको पक्ष लिनु पर्दैन। र त्यसै कारणले गर्दा यो गरिब भइरह्यो भनेदेखि यसलाई सेन्टर बनाएर यता चीनतिर, भारततिर, कतातिर आफ्नो एजेन्डा विदेशीहरूको पुरा गर्नुहुन्छ। त्यसको लागि यो चलखेलको रणाङ्गण बनाउन खोजिएको हुनाले नै यहाँ यस्ता खालका भूमिका निर्वाह भइरहेका छन्। तर उनीहरूले याद गर्नुपर्ने कुरा हो, आर्यघाटले बोलाउँछ तिनीहरूलाई पनि कुनै न कुनै दिन।
बाँचुन्जेल त राम्रा भूमिका निर्वाह गरेर जानु, बाँचुन्जेल पनि गाली मरेपछि पनि गाली यस्ता जिन्दगी पाउनुभन्दा त नपाएकै बेस हुन्छ। यति हुँदाहुँदै आजको सन्दर्भ चाहिँ म अनुरोध गर्न चाहन्छु, अब केही समय चुप लागेर गुठी आन्दोलन पनि थामथुम भयो। अब अनिल बस्नेतजीहरूलाई अहिले लगेर थुनेर राखेको छ, कसले कसको कति चाहिँ दम छ, कति नाडीमा दम छ भन्ने खालका चाहिँ चेक गर्न खोजिएको जस्तो बुझिरहेको छ। तर हामीहरू शान्त त पटक्कै छैनौँ। कोही पनि यहाँ आएर मिडियामा हामी आन्दोलन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर भाषण होइन। हिन्दू जागरण नेपाल एउटा सशक्त ढङ्गले हिँडेको संस्था हो, जे बोल्छ गरेर देखाएको पनि छ, गर्छ पनि। आगामी समयमा हामी कुन रणनीति रूपले लिएर जान्छौँ त्यो हाम्रो भित्र रहेको कुरा छ। कुनै दिन आवश्यक परे यहाँहरूको अगाडि अवश्य नै पेश गर्नेछौँ। र अब हिन्दूहरू एक नेपालका मौलिक धर्मप्रेमीहरू एकजुट भएर लाग्नु पर्दछ भन्ने हाम्रो यो आह्वान पनि हो आदरणीय सज्जनहरू। र अहिले जुन बम पड्काए, बम पशुपतिमा बम राखिएको छ, यथार्थमा भने त्यो बम पड्काउनै खोजेको पड्काइसक्यो, त्यो बम पड्काउन खोजेको होइन। यथार्थमा हाम्रो त्यो मुटु छामेको नारी छाम्ने त्यो एउटा प्रयास गरिएको। हुन त योभन्दा अगाडि 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि पनि मिडियामा आइसकेको पशुपतिनाथमा बम पड्काउने योजना भनेर। अहिले यति बम पड्काउने, अहिले सानो बम राखेर गर्दाखेरि के प्रतिक्रिया आउँछ भनेर हेर्न खोजेको, तर यतिसम्मको पशुपति क्षेत्र विकास कोष लापरवाही र सरकार पनि लापरवाही भएको कारणले गर्दा आज यो दुर्घटना धेरै ठुलो हुनबाट जोगिएको पनि छ। तर आगामी समयमा त्यसो नहोला भनेर भन्न नसकिने परिवेश भएको हुनाले म सरकारसँग पत्रकार सम्मेलन मार्फत सबै सज्जनहरू मार्फत म अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो धार्मिक क्षेत्रको टेन्सन नलिनुहोस्, तपाईँहरू धार्मिक क्षेत्रको टेन्सन नलिनुहोस्। तपाईँहरूसँग हामी कुनै प्रकारको शिकायत गर्न जाँदैनौँ। धार्मिक सङ्घ संस्थाहरूलाई हाम्रो सम्पदा हामीलाई दिनुहोस्, तपाईँको सरकार तपाईँ चलाउनुहोस्, चाहिँदैन तपाईँको सरकार। तपाईँलाई अब हामी सहयोग माग्दैनौँ। नेपालका मौलिक धर्म संस्कार र संस्कृतिलाई कसरी उत्थान गर्नुपर्दछ, भगवान्ले हामीलाई त्यति दिमाग दिनुभएको छ, बुद्धि दिनुभएको छ। हामीले बोतलका दुध पिएर हुर्किएका होइनौँ, आमाका दुध पिएर हुर्किएका व्यक्तित्व हौँ। त्यसै कारणले गर्दा हामीलाई हाम्रो धर्मलाई कसरी बचाउनु पर्छ र कसरी संरक्षण गर्नुपर्छ त्यति हैसियत छ। बोल्ने मात्रै होइन, गरेर देखाउने पनि हैसियत छ। त्यो हुनाले पुनश्च म अनुरोध गर्दछु, यस्ता बमका घटनाहरू आगामी समयमा पनि फेरि बारम्बार भएर र दोहोऱ्याइएको खण्डमा त्यो बम चाहिँ फेरि आफ्नै बसेको निवास पड्किँदैन भनेर चाहिँ भन्न सकिँदैन है। त्यो चाहिँ ख्याल गर्नु होला। पशुपतिनाथ पड्क्यो भनेर मक्ख नपर्नुहोस्। पशुपतिनाथ भनेको नेपालीहरूको मुटु हो, त्यहाँ ल्याएर बम हाल्न सक्नेले तपाईँको बालुवाटारमा पड्काउँदैन भन्ने कुनै ग्यारेन्टी छैन, सिंहदरबारमा पड्किँदैन भन्ने कुनै ग्यारेन्टी छैन, र यो संसद भवनमा पड्किँदैन भन्ने कुनै ग्यारेन्टी नै छैन। नेपाल वीरेन्द्र राजाको मृत्यु हुँदा त कसले मार्यो भनेर फैसला सुनाउन नसक्ने देश अब आफ्नै ठाउँमा बम पड्काए पनि केही हुँदैन। त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू, फेरि पनि अन्तिममा म अनुरोध गर्न चाहन्छु यो पत्रकार सम्मेलन मार्फत बन्द गरिएका जसलाई थुनामा राखिएका छ तिनीहरूलाई वास्तवमा नै तिनीहरूलाई थुनेर सरकारले केही उपलब्धि पाउँदैन र कुनै हिन्दूका बच्चा पनि डराउनेवाला पनि छैनन्, केही उपलब्धि पनि पाउँदैन, कोही डराउँदा पनि डराउँदैन। यो त्यसै कारणले गर्दा निशर्त रिहा गरिदिने काम गरिदिनु पर्दछ, किनकि गलत काम गरेपछि कालो झन्डा पनि देखाउँदछन्, आवश्यक पऱ्यो भनेदेखि कालो मसी पनि पोतिदिन्छन्। त्यसै कारण यसलाई पछाडि हट्नुपर्ने कोही जरुरी छैन। र दोस्रो कुरा, यस्ता हाम्रा सम्पदाहरूलाई हामीलाई फिर्ता देऊ। यदि यो केही पनि गर्न सक्दैनौ भनेदेखि हे सरकार, तपाईँले एउटा सचेतना आन्दोलन आयोग गठन गरिदियो, हामी भर्ती हुन्छौँ त्यसमा, हाम्रो काम चाहिँ आन्दोलन गर्ने हुन्छ। यति मात्र यहाँहरूलाई अनुरोध गर्दै बिदा लिन्छु, धन्यवाद छ। र अन्तमा मैले जाँदा जाँदै ठ्याक्कै याद आयो, दुःख लाग्छ एउटा विषयमा, पशुपतिनाथ नेपालीको मुटु हो, त्यहाँ बम पड्किँदा कयौँ मिडियाकर्मीहरूले खोइ कसको नुन खाए थाहा भएन, सञ्चार माध्यममा त्यति व्यापक भएको छैन। दुःख लाग्दछ मलाई यो विषयमा। याद गर्नुहोला, पशुपतिनाथमा बम पड्कनेले तपाईँलाई चाहिँ बाँकी राख्ला भन्ने चाहिँ मलाई लाग्दैन। त्यही हुनाले मिडियाकर्मीहरूले पनि एकदम ध्यान पुर्याउनुहोस्, यस्ता कुराहरू सबै जनतामा जानु पर्दछ, उसले कमसेकम आफ्नो ठाउँ त सुरक्षा गर्न सकोस् नि। त्यही हुनाले यो अनुरोध गर्दै बिदा लिन्छु। नारायण।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुरु रामकृष्ण उपाध्याय।
म अभियन्ता यादव लाल नेवा, सिर्फ नेवा मात्रै। यी सम्पदाहरूको कुरा गर्दाखेरि यी सम्पदा बिना हाम्रो काठमाडौँ अधुरो हुन्छ, काठमाडौँको पहिचान नै हुँदैन, काठमाडौँको चिनारी नै हुँदैन। यी सम्पदाहरू, यी सम्पदासँग जोडिएको संस्कृति, रीतिरिवाज, जात्रा पर्व, यो सबैले भरिपूर्ण हाम्रो काठमाडौँ उपत्यका बचाउनुपर्छ, यसलाई उचित संरक्षण गर्नुपर्छ भनेर हामी सबै लागिरहेका थियौँ। र सरकारले एउटा विधेयक ल्यायो।
सम्पदासँग जोडिएका जग्गादेखि लिएर भूमिदेखि लिएर सबै हाम्रा सम्पत्तिहरू खोज्नको लागि सरकारले एउटा विधेयक ल्यायो, गुठी विधेयक, र त्यो गुठी विधेयक खारेज हुनुपर्छ भनेर हामीले अभियान चलायौँ, जुलुस गऱ्यौँ, धरना बस्यौँ, आन्दोलन गऱ्यौँ। लाखौँ जनता फिबोखियो, फिबोखियो भनेको माइतीघर, त्यो माइतीघर पनि होइन, हेर्नुहोस् त्यसको नाम फिबोखियो हो। त्यो पनि विरोध गर्ने उहाँहरूले सरकारहरूले आएर चाहिँ हाम्रो एरिया पनि संसारकै महान जात्रा भन्छु म त, त्यो जात्रामा हामी जात्रा सञ्चालन गर्ने नेवार समुदायलाई नै हेपेर कुकुरहरू ल्याएर विभिन्न चेक जाँच गरेर विभिन्न किसिमको सुरक्षाकर्मी, पुलिस, आर्मी, सशस्त्र प्रहरी लगाएर हामी जात्रासँग प्रत्यक्ष सरोकार राख्ने नेवारहरूलाई नै अझ हेपेर अलग्गै राखेर उहाँहरूले मात्रै हेर्ने तरिकाले आउने गर्नुहुन्थ्यो पहिलादेखि नै। र त्यसको विरोधमा अब हामी जानुपर्छ भनेर हामी अभियन्ताहरू लागिरहेका थियौँ। राष्ट्रपति हेर्न आउने हो भने राष्ट्रपतिलाई मात्र होइन, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि स्वागत छ, तर आउने तरिका सही तरिकाबाट आउनुपर्छ, हामीलाई हेपेर आउने होइन। जनता नागरिक गणतन्त्र भइसकेको देशमा, गणतान्त्रिक मुलुकमा नागरिक नै भएर हेर्न आउँदाखेरि हामी सबैले स्वागत गर्छौँ, तर सामान्य प्रथा लादेर हामीलाई हेपेर कुकुर जस्तो चिज ल्याएर चेक जाँच गरेर हेर्न आउँदा हामीलाई आपत्ति हुन्छ भनेर हामीले विरोध गरेका थियौँ।
ड्यासमा पाल्नुभएका गुरु सन्त महन्त र अतिथिज्यूहरू, उपस्थित विभिन्न धार्मिक सङ्घ संस्था, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू र राष्ट्रले स्थापित गरेको, सम्मानित गरेको चौथो अङ्गको रूपमा स्थापित हुनुभएको पत्रकार बन्धुहरू, हुन त यहाँ धेरै विद्वान साथीहरूले, गुरुहरूले धेरै विषयमा राष्ट्रको चरितार्थको विषयमा बोलिसक्नु भएको छ। तर पनि यो आयोजक समितिले मलाई पनि दुई चार शब्द बोल्नलाई समय दिएको हुनाले मैले केही बोल्नै पर्ने हुन्छ। आज यो देशमा जुन रूपले यो देश अगाडि बढ्न पर्ने हो, जुन रूपले गति दिनुपर्ने हो, जुन रूपले यो राष्ट्रले एउटा बाटो, सही बाटो पहिलाएर हिँड्नुपर्ने हो, तर यो 4-5 वर्षको यो जुन संविधान हिजो मात्रै त्यहाँ ठुल्ठुला कुरा गरेर राष्ट्रका खलनायकहरू मनाइरहेको अवस्था हिजो मात्रै असोज 3 गते कि यो संविधान सफल भएको छ, यो संविधानले गति लिएको छ, यो संविधानले सबैलाई समेटेको छ, सबैलाई सुरक्षा दिएको छ भनेर ठुल्ठुला कुरा एकापट्टि गरिरहेको अवस्था छ कि चाहिँ यो राष्ट्रमा गणतन्त्र आएदेखि अथवा राष्ट्रको मेरुदण्ड सिद्ध्याउने काम भएदेखि नै यहाँ अन्याय अत्याचार बढिरहेको अवस्था त एकापट्टि किन थियो। अर्को कुरा यो सब किन संविधान नै नयाँ नआइसकेको अवस्थामा यस्तै हुन्छन्, तर संविधान आएको पनि आज 4 वर्ष पुरा भएर 5 वर्षमा प्रवेश गरिरहेको अवस्था छ। तर यो संविधानले न राष्ट्रको सुरक्षा गर्न सकेको छ, न नेपाली जनताको सुरक्षा गर्न सकेको छ, न विभिन्न धर्ममा के उसमा मान्ने विभिन्न धर्म समुदायहरूको सुरक्षा गर्न सकेको छ र यो राष्ट्रमा बहुसंख्यक चाहिँ नेपाली जनताहरू एउटा हिन्दू धर्म आस्था राख्ने उहाँहरूकोलाई त मर्ममा प्रहार गरेर, राष्ट्रको मेरुदण्डमा प्रहार गरेर, नेपाली जनताको मर्ममा प्रहार गरेर अनि हाम्रा राष्ट्रका प्रधानमन्त्री, राष्ट्रपति, स्वर्गको राजा इन्द्र कि परम्परादेखि पहिलेदेखि हामी सम्झना हुन सक्दैनौँ जो यो राष्ट्र स्थापित भयो। त्यो बेलादेखि चल्दै आएको इन्द्र जात्रा स्वर्गको राजा इन्द्रको सम्झनामा त्यो जुन जात्रा सुरु भयो त्यहाँ चाहिँ राजै जानुपर्ने परम्पराले एउटा चाहिँ बाटो लिइरहेको अवस्थामा यी खलनायकहरूले राष्ट्रिय स्वार्थ होइन, नेपाली जनताको स्वार्थ होइन, यिनीहरूको आफ्नो निहित स्वार्थले गर्दाखेरि नेपालको राष्ट्रसत्ता अन्त्य गरेर राष्ट्रको मेरुदण्डलाई भाँच्ने काम जुन गर्यो त्यस बेलादेखि नै इन्द्र जात्रामा पशुपति के अरे हाम्रो कुमारी देवी जुन राजा जाने परम्परा थियो त्यो तोडियो। त्यो बेलादेखि नै एकापट्टि देउता रिसाउने, अर्कोपट्टि जनता रिसाउने, यो असन्तुष्टि गणतन्त्र राष्ट्र सत्ता ढलेदेखि नै यो चाहिँ पैदा हुँदै गयो। अस्ति भएको पनि त्यही नै हो कि राजै आउनुपर्छ कि यदि सरकारले पछाडि फर्केर वास्तविकतालाई हेरेर बुझिदिएको भए हामीले गल्ती गरेका रहेछौँ। यत्रो विशाल चाहिँ नि के अरे जनताको मनोभावनालाई हामीले चाहिँ के भन्छ कुल्चेका रहेछौँ, हामीले सम्झिनुपर्छ, यो गल्ती सच्याउनुपर्छ भनेर राष्ट्रसत्ता स्थापना नगरे पनि होइन राजै गइदिएर त्यहाँ देउतालाई पनि खुसी पारिदिनु पर्यो, होइन जनतालाई पनि खुसी पारिदिनु पर्यो भनेको भए त्यो कालो झन्डा देखाउनु पर्ने अवस्था हुन्थेन। आज त्यही कारक तत्त्व हो। यत्रो बहुसङ्ख्यक जनताको आस्थालाई ख्याल नगरेर विरोध गर्यो भन्नेमा आज यत्रो दिनसम्म यो सरकारले थुन्से गरेर हरेक किसिमको मुद्दा लगाएर जुन चाहिँ उसले एउटा नौटङ्की नाटक जनतालाई यति हेपेर यति हेपेको छ जनतालाई है जुन देखाइरहेको छ, निश्चय पनि अहिले हाम्रो पूर्व मेयर महर्जनजीले भनिसक्नुभयो।
कार्यक्रमलाई समापन समेत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अहिलेको होइन, 5000 वर्ष अगाडिको महाभारतको शब्द हो। महाभारत कालमा यत्रो महाभारत भगवान कृष्णले एकातिर अर्जुनलाई के दिनुभयो, म तिम्रो साथमा रहनेछु। एकातिर दुर्योधनलाई के दिनुभयो, मेरो अक्षौहिणी सेनाहरू सबै तेरो हुनेछ भनेर। अक्षौहिणी सेना पाएर त्यो दुर्योधन मक्ख परेर गयो। हामी त 98% हिन्दूहरू छौँ यस राष्ट्रमा, 98%। तपाईँले भनेको 84 पनि होइन, 94 पनि होइन, गणना गर्नुहोस्। तर हाम्रा दुई चारजना 27 सालमा झापामा घाँटी काटेर आएका बिचरा माम खानु आएको एउटा ढकाल बाहुनलाई छ्याक्क पारेर काट्ने प्रधानमन्त्री छन् र 16,000 मान्छेलाई घरबार बिन बनाएर कत्लेआम गरेर यहाँ आएका जति पनि यी हाम्रा पार्टीका झोलेहरू, तथाकथित पार्टी, यो पार्टी होइन पार्टी हो भनेर हामीले धेरैपल्ट एनाउन्स गरिसक्यौँ। पार्टी होइन पार्टी हो। यिनीहरूले हामीहरूलाई डर धाक देखाएर नै आजसम्म जित्दै जित्दै आएका छन्। हामी भित्रभित्रै मरिमरेका छौँ, के गर्नु समय पनि छैन। हामीलाई आफ्नो धन्दामा, आफ्नो कार्यमा, आफ्नो घर धन्दामा लाग्नु परेको छ। झोला पनि बोक्नु हामी सक्दैनौँ, किनभने हामीलाई त्यो कन्सियसले दिँदैन। हामी झोले होइनौँ। अहिले जति पनि यो सरकार चलेको छ केवल यो राष्ट्रलाई ठगेर अरबौँ रुपियाँ कमाएर त्यो झोलेहरूलाई बाँडेर, जसरी अस्ति वीरेन्द्र शाहीलाई उसको अफिसबाट झोलेहरूले समातेर लिएर गएर कति दुःख दिए, त्यस्तै प्रकारका सबै झोले झोलेहरू चाहिँ यहाँ अगाडि छन्। यत्रो पशुपतिनाथमा सारा विश्वको पृथ्वीकै हिन्दूहरूको अत्यन्त अग्रगण्य हाम्रो शिवजीको आँगनमा बम राख्दाखेरि पनि सब सरासर चुपचाप छन्। न कान्तिपुरले बोल्छ, न हरिपुरले बोल्छ, न गोविन्दपुरले बोल्छ। मैले बिहानभरि त्यो टिभी हेऱ्यो, कुनै पुरले पनि बोलेन, कुनै पुरले पनि थाहै छैन। उनीहरूलाई केवल आफ्नो धन्दामा मात्रै सीमित छन्। यहाँ कुनै काम गर्नको लागि तिनीहरू आएका होइनन् जस्तो लाग्छ मलाई। सरकारको सरकार भइहाल्यो, महासरकार, एकतिर 16,000 मान्छे काटेर आउने, एकतिर घाँटी काटेर आउने, यी दुई चारजना बन्धुहरूले सारा देशलाई क्याप्चर गरेका छन्। कसरी क्याप्चर गरे? जसरी 2063 सालमा संसदमा जेठ 4 गते राति 12-1 बजे ताली पिटेर हिन्दू राष्ट्रलाई सिद्ध्याए। केवल 10 जना 20 जना मात्रै छन्, धेरै छैनन्। ती गुन्डाहरू, ती अपराधीहरू नै अहिले उनीहरूकै बलले, उनीहरूकै बलमा हामीमाथि यस्तो घिनौना अपराध गरिरहेको छन्। हुँदा हुँदा पशुपतिमाथि पनि अपराध गर्दैछन्। यिनीहरू कहाँ जान्छन्? पशुपतिनाथलाई खालि केवल मूर्ति मात्रै नभनिहाल्नुहोस्, जसरी कृष्णको चरण कमल समातेर अर्जुनले एक्लैले सारा महाभारतलाई उल्टो पुल्टो पारिदिनु भयो, त्यसै गरेर अब के पशुपतिनाथको कृपाद्वारा हेर्नुहोला, यिनीहरू धेरै दिनसम्म सास फेर्न सक्ने छैनन्, सबै समाप्त भएर जानेछन्। अहिले यहाँ जति पनि हाम्रा धार्मिक बन्धुहरू आएर भन्नुभयो, ती सबै आफ्नो हृदयको भित्र बस्ने अन्तर्यामी बस्ने भगवान नारायणलाई साक्षी राखेर यहाँ कुरा गर्नुभयो। कति कष्टमा छौँ हामीहरू, कति दुःखमा छौँ। नेपाललाई नेपाल नरहनु दिनुको लागि यी 10 जना 20 जना गुन्डाहरूले आजदेखि होइन, 48 सालदेखि नै काङ्ग्रेसको गिरिजा प्रसादले यो धर्मलाई नष्ट गरेको सबभन्दा पहिला काङ्ग्रेसको दोषी छ। त्यसपछि उसको पछि लाग्ने, त्यो गिरिजाको पछि लाग्ने एमाले, माओवादी सबै गिरिजालाई मिलेर अहिले चाहिँ यहाँ केही गुन्डागर्दी, गिरिजाकै सिकाएर गुन्डागर्दी यहाँ गर्दैछन्। यो राष्ट्रलाई नरहन दिनुको लागि भयानक ठुलो यहाँ कार्यक्रम ग्रान्ड डिजाइन भन्थ्यो त्यो गिरिजाले। अब हामी सुन्दैन क्या हो ग्रान्ड डिजाइन भन्ने थाहा थिएन, अहिले पो थाहा पाउनु ग्रान्ड डिजाइन भनेर त सबै उतापट्टिका बाहिरको मान्छेहरू चाहिँ युरोपियन युनियनलाई लिएर आएर यहाँभित्र छिराएर सबै पैसाहरूको चाहिँ खोलो बगाएर सबैलाई झोलेमा पालेर हामीहरूलाई बर्बाद गर्नुको लागि तयार गर्नुको निम्ति ग्रान्ड डिजाइन रहेछ। सरकार गठन गरे, सरकार दुई तिहाई मात्रै बन्यो, अहिले मात्रै बन्यो, 33% मात्रै दुई तिहाई गरेको छ भन्ने कुरा त हामीले सुनिसक्यौँ, हामीले थाहा पाइसक्यौँ। त्यस कारणले दिन चाँडै आइसकेको छ। उनीहरूको जो पापी छ पापी खतम हुन्छन्, सर्वनाश हुन्छन्। यति भनेर म आफ्नो दुई शब्द यहाँ बन्द गर्न चाहन्छु र सबैलाई पशुपतिनाथको दिव्य कृपाले राम्रो बुद्धि आओस्, राम्रो जोस आओस्, उमङ्ग आओस् र हाम्रो आफ्नो राष्ट्र नेपाललाई जसरी पनि जस्तो थियो अनादिकालदेखि त्यस्तै राख्नुको लागि हामी सकौँ भनेर भगवान्सँग प्रार्थना गर्छु। यही भनेर यो सभालाई पनि यहाँ विसर्जन गर्न चाहन्छु। जय श्री राम।
विश्व हिन्दू युवा परिषदका आयोजक साथीहरू, त्यसै गरी हाम्रा श्रद्धेय गुरुजीहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थासँग आबद्ध हाम्रा आदरणीय अतिथिगणहरू, म सर्वप्रथम जय शम्भुको न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी अहिले सागरजीले धेरै कुराहरू यहाँको बिचमा राखिसक्नु भएको छ कि यो राज्य आतङ्क कहिलेसम्म रहने हो, यो मुलुकमा यो द्वन्द्व र हिंसा कहिलेसम्म फैलाइराख्ने हो। आज पशुपति क्षेत्रभित्र रहेको जुन श्रृङ्खलाबद्ध रूपमा बम राख्ने जुन घटना घटेको छ त्यो निन्दनीय छ। त्यो कुरा कसरी राखिराखेको छ, त्यो किन राख्दैछ, त्यो साँच्चीकै यो हिंसात्मक रूपमा यसलाई अगाडि बढाउन चाहेको हो के हिन्दूहरूलाई कमजोर ठानेकै हो त? हामी यहीँबाट खेद प्रकट गर्न चाहन्छौँ र भावी दिनमा यस्ता खालका घटनाहरू घटाउने र धार्मिक रूपमा यसलाई चाहिँ द्वन्द्वात्मक रूपमा यसलाई सिद्ध्याउन र समाप्त गर्ने कुनै षड्यन्त्र जालखेलको कुरा हो भने हामीले त्यसलाई प्रतिवाद गर्नको लागि हामी तयार छौँ, यहाँको बिचमा राख्न चाहन्छौँ। र त्यसै गरी 27 गते इन्द्र जात्रा एउटा महान पर्व जहाँ सबैको अधिकार छ, त्यो जात्रा भर्न जानको निमित्त अधिकार छ, त्यो जात्रालाई सही ढङ्गले विश्लेषण गर्न त्यसको चाहिँ त्यो अधिकार छ, त्यो जात्राको मूल मर्म, त्यसको चाहिँ आन्तरिक कुराहरूको विषयमा हामी त्यसको छलफल गर्न हामीलाई आवश्यकता छ। तर पछिल्लो घटनाक्रमले जसले धर्मनिरपेक्षको संविधान निर्माण गर्यो अनि त्यही धर्मनिरपेक्ष यस्ता खालको कार्यक्रमहरूमा जान उहाँहरूलाई हामीले बाइस गर्न खोजेकै हो, हामीले उहाँहरूलाई नआउनुहोस् यो कार्यक्रममा भन्न खोजेकै हो। त्यसमा म शिवसेनाका अध्यक्ष अनिल बस्नेत लगायत आज 10 जना साथीहरू, हुन त हामीले त्यो दिनै हामीलाई 68 जना साथीहरू एरेस्ट गरिएको थियो। त्यो मध्ये हामीहरू मध्ये धेरै साथीहरू यहाँ हुनुहुन्छ हुनुहुन्न, म पनि त्यो दिन परेको थिएँ। हामीलाई एरेस्ट गरिएको थियो, सामान्य रूपमा ओहोरदोहोर गर्ने अवस्था थिएन। त्यहाँ ढाका टोपी लगाउँदाखेरि मान्छेहरूलाई एरेस्ट गरिएको थियो। केही बुढाखाडा अलिकति चाहिँ धर्मको रक्षक जस्तो देखिने निधारमा टीका लगाएका मान्छेहरूलाई जबरजस्त रूपमा त्यो कार्यक्रमबाट एरेस्ट गरिएको थियो। त्यो क्रममा हामीले हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष अनिल बस्नेतजी, उहाँ लगायत मानव सेवक नारायण अर्याल, रघुराज राजभण्डारी लगायतका साथीहरूलाई त्यहाँ एरेस्ट गरेर आज 9-9 दिनसम्म कुनै खबर बिना त्यसरी राखिएको छ। यो निन्दनीय छ। घोर भर्सना गर्दै विभिन्न सङ्घ संस्था अर्गनाइजेसनहरू, विभिन्न चाहिँ संरचनाहरूबाट हामीलाई यो एकबद्धता, सहयोग, समर्थन गर्नुभएको छ। उहाँहरूको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेषतः हामी आगामी दिनहरूमा यो घटनालाई हामी सबै ठाउँमा एकै ठाउँमा हामी नआइकन यो परिस्थितिबाट हामी अगाडि जान सक्दैनौँ। हामीलाई विभाजन गरेर हामीलाई एकल सिङ्गल सिङ्गल बनाएर यहाँ हामीलाई कमजोर बनाउने जुन खालको रणनीति हामीले देखेका छौँ, त्यसो हुँदा हामी साझा मुद्दा र साझा एजेन्डामा एक ठाउँमा आउन आवश्यकता छ। विशेष गरी म धर्मगुरुहरू, पण्डितहरू, विभिन्न सङ्घ संस्थामा जो वैदिक सनातन हिन्दू अधिराज्यको अभियानमा जुट्नु भएको छ, सम्पूर्णमा म हार्दिक आग्रह गर्न चाहन्छु। र शिवसेनाले विगत लामो समयदेखि संवादका ढोकाहरू खोलेको छ र विभिन्न सङ्घ संस्थाहरूसँग, अर्गनाइजेसनहरूसँग हामी छलफल र वार्तालाप हामी अगाडि जान चाहिरहेका छौँ। त्यो क्रममा आज जुन कार्यक्रमबाट शिवसेनाका अध्यक्ष लगायतका साथीहरू रिहाको माग गर्दै विश्व नेपाल युवा परिषदले जुन खालको एउटा तद्रुपता देखायो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म यहाँबाट आफ्नो छोटो भनाइ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जुन तरिकाले पक्राउ परियो हाम्रो साथीहरू, अब त्यसको लागि के आन्दोलन नगरेसम्म सरकारले नछोड्ने हो त? यो म सरकारसँग के आह्वान गर्न चाहन्छु भन्दा, हामी यो भ्यालीभित्रको नेवारहरू सोझो पनि अति नै सोझो, तर यदि आवश्यक पर्यो भने हामी निस्कन पनि तयार छौँ। अब रघुराज राजभण्डारी लगायत जुन 68 जना समाइयो, त्यसमध्येमा अहिले 10 जना भित्रै छन्। अझ परिवारलाई समेत उहाँहरूसँग भेट्नु नदिइकन जुन नजरबन्द जस्तो राखेर हतोत्साहित गर्ने काम गरियो। लोकतन्त्र भन्ने यही हो, लोकतन्त्रमा विरोध गर्न पाइँदैन, आफूलाई चित्तमा बुझाएको कुरा त राख्न पाइयो नि। किन सरकारले यो यस्तो तरिकाले बर्बर तरिकाले आफ्नो सत्ता बचाउनुको लागि बिना हतियारको केही शब्द बोल्दा उहाँहरूलाई आपत्ति पर्ने किन? यो काठमाडौँ भ्यालीभित्रका हामी नेवार समुदायहरूको अस्ति मात्र हाम्रो धर्म यो गुठी सम्बन्धी उहाँहरूले जुन घोषणा गर्न खोजियो, निस्क्यौँ हाम्रो सम्पूर्ण हामी यो भ्यालीभित्रका नेवारहरू एकैचोटि निस्किसकेपछि उहाँहरू फिर्ता हुनु पर्यो। अब यो केसमा पनि हामी निस्कनु पर्ने, यो सरकारले जवाब दिनु पर्यो। होइन, आवश्यकै पर्यो भने हामी सम्पूर्ण त्यो धर्म अस्तिको त्यो गुठी विधेयकको विरोधमा निस्क्याभन्दा बढी निस्कन हामी तयार छौँ। अहिले यहाँ हेर्नुहोस्, अस्तिको कुरा, पृथ्वीनारायण शाहले पनि यो भ्याली जित्दाखेरि जित्न त जितियो, तर हाम्रो पुर्खाहरूले मानेका थिएन। किन माने पछि भन्दाखेरि हाम्रो गुठी भित्रको जुन चल्ने विधि छ नि, त्यो विधिमा भएको सम्पूर्ण चिज म मान्न तयार छु भनेर सरेन्डर गरे हो पृथ्वीनारायण शाहले पनि। त्यसपछि मात्र हामीले पृथ्वीनारायण शाहलाई राजाको रूपमा माने। म कीर्तिपुरवासी, हामीले त दुई दुईचोटि हराएको पनि हो पृथ्वीनारायण शाहलाई। तर एउटा कुरा के छ भने पृथ्वीनारायण शाह यदि नभएको भए, पृथ्वीनारायण शाहले आफ्नो बुद्धिमत्ता पूर्व जुन एकीकरण नगरेको भए नेपाल त रहने थिएन, अहिलेसम्म नेपाल भन्ने शब्द नै हुने थिएन। त्यसको लागि उहाँलाई धन्यवाद सहित अर्को कुरा, अब यो जुन चलेको यो सरकारको विरुद्धमा यस्तो तरिकाले हामी लाग्न बाध्यता पार्नु भयो कि यो कुमारीसँग किन राष्ट्र प्रमुख दर्शन गर्न आउँछन्? हाम्रो राष्ट्रपति होइन एकताका कुमारी प्रथा हटाउने पक्षमा लागेको होइन। अहिले आएर त्यही कुमारीसँग अहिले दर्शन गरेर एक वर्षको लागि मलाई यो रिन्यू गरिदिनुहोस्, नवीकरण गरिदिनुहोस् भनेर जानुभयो होइन उहाँ। किन यसरी यो अवसरवादी भएर उहाँहरूले यो निरङ्कुशता लादेर जे पायो त्यही आफ्नो सरकार आफ्नो सत्ता लम्ब्याउनलाई मात्रै यस्तो काम गर्ने? हाम्रो त यो परम्परा हजारौँ वर्ष पहिलेदेखि चलेर आएको चिज हो। हामी मान्छौँ, हामी त्यसमा कसरी दखल दिन्छौँ भन्ने त्यसलाई हामी बाँकी पनि राख्दैनौँ। अब साँच्चै भन्नुपर्दा यहाँ चाहिँ 84% हिन्दूहरू ओमकार परिवार छन् भन्छन्, तर 84% भएको ठाउँमा एउटा हिन्दू राज्य भनेर घोषणा गर्न के को आपत्ति है? के को आपत्ति? संसारमा नभएको हिन्दू राज्य हाम्रो नेपालमा हुन्छ। 1 अरब 20 करोड जनता संसारभरिको मान्छेहरूले मान्ने धर्मलाई एउटा सानो 3 करोड बस्ती भएको नेपालले त्यो मानेर धर्म सापेक्ष बनाएर संसारभरिको 1 अरब 20 करोड मान्छे यहाँ वर्षको 5% मात्र छिर्नु भए पनि छिरे पनि हाम्रो नेपाल सम्पन्न बन्दैन। के कारण यसरी धर्म निरपेक्ष बनायो? यसमा कसको स्वार्थ छ? तर हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ कसले कहाँ कहाँबाट के डलर पाएर यो घोषणा गरेका रहेछ भन्ने कुरा थाहा छ। तर हामीले त छोड्न सकेका छैनौँ हाम्रो धर्म। हाम्रो धर्म अनुसार हामी त चलिराखेकै छौँ, हाम्रो जुन गर्नुपर्ने विधि त हामीले गरिराखेकै छौँ। तर उहाँहरू पनि जसले हिन्दू धर्म छोड्यो उहाँहरूले पनि मानिरहेको रहेछ मान्न त, तर बाहिर मात्र त्यो डलर बचाउनुको लागि अनि यो धर्मनिरपेक्ष भनेर घोषणा गरेको रहेछ। अचम्म लाग्छ, हेर्नुहोस् यो नेपालमा अचम्म लाग्छ। कारण के भन्दा पहिला हामी राणा पालामा हाम्रो पुर्खाहरूले राणा शासन भएन भनेर भन्यो, राणा शासन पनि हटायो। अहिले राज्य व्यवस्था राजा भएको राज्य व्यवस्था पनि भएन भन्यो, अहिले त राजा पाखा लगाएर बसिरहेछ। महेन्द्र राजाले गरेको विकास भन्दा यिनीहरूले के गर्न सक्यो अहिलेको राज्य सरकारले? हेर्नुहोस् त, महेन्द्र राजाको पालामा भएको विकासलाई संरक्षणसम्म पनि गर्न सकिएन यिनीहरूले। के हो यो भनेपछि यिनीहरूले यो गर्छु त्यो गर्छु, संसार अब विकासतिर हामी लम्क्यौँ भनेर यिनीहरूले विभिन्न त्यो कुरा गरिरहेछन्, त त्यो भएको छैन। त्यसकारण यो व्यवस्था पनि फेल भएको भन्ने कुरा हामीलाई आभास भइरहेछ। त्यसै कारण म चाहिँ विशेष गरी फेरि एकचोटि भन्न चाहन्छु, यदि 24 घण्टाभित्र हाम्रो साथीहरू भित्र परेकाहरू छोडिएन भने हामी आन्दोलन गर्न बाध्य हुन्छौँ। त्यतिखेर अनि वार्की पारको भूमिका त्यहाँ हुन्छ। त्यसको लागि म सबै साथीहरूलाई अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
पत्रकार बन्धुहरू र मेरा अग्रजहरू, म धेरै समय त लिँदैन, एउटा कुरा भन्छु। हिजो चाहिँ एउटा पत्रिकाहरू र समाचारमा के आएछ भन्दाखेरि हामीले चाह्यो भने नेपाललाई चाहिँ टुक्रा पार्छौँ, मधेसलाई अलग पार्छौँ। त्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के गर्नु नसक्ने, थुन्नु नसक्ने, के गर्नु नसक्ने र आफ्नो रीति परम्परा र संस्कृति अनुसार चल्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको यस प्रकारले तपाईँको थुनेर दुःख दिएको छ तपाईँको। त्यही भएर चाहिँ यो नेपालको बेथितिलाई चाहिँ थितिमा राख्नुको लागि जति पनि तपाईँको चाहिँ हामी यहाँ लागिरहेछौँ उहाँलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्नु धन्यवाद।
धन्यवाद।
आज यस सभाको हाम्रो अध्यक्षता गरिरहनुभएका विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापाज्यू र विश्व हिन्दू महासङ्घ र हाम्रो गुरु पद्मनाथ महाराजज्यू, रामबाबाज्यू र सम्पूर्ण धार्मिक गुरुजन र धार्मिक अभियन्ताहरू र धार्मिक सङ्घ संस्था र पत्रकार बन्धुहरूमा नमस्कार। जय पशुपतिनाथ। आज हाम्रो अहिले हामी धार्मिक अभियन्ताहरूको पक्राउ र पशुपति क्षेत्रमा हामीले जो हाम्रो विश्वकै 2 अरब भन्दा बढी जो हिन्दूहरूको आस्थाको केन्द्र आराध्य भगवान पशुपतिनाथ र हामीले नेपालको 3 करोड जुन नेपालीहरूको राष्ट्रदेवको रूपमा हामी आराध्य भगवान पशुपतिनाथलाई लिन्छौँ र त्यो आराध्य भगवान पशुपतिनाथमा जो हिजो बम आतङ्क भयो, यो एकदम निन्दनीय कुरा छ। र यो हामीलाई सम्पूर्ण धार्मिक जन र सम्पूर्ण हिन्दूहरू, किनभने हाम्रो पशुपतिनाथ हिन्दूहरूको मात्र होइन, सम्पूर्ण ओमकार परिवार, हामीले बुद्धिस्ट, जैन, शाक्त, नाथदेखि लिएर सम्पूर्ण ओमकार परिवारहरूको यो आस्थाको केन्द्र हो पशुपतिनाथ, र जहाँ हामीले नेपालको एउटा राष्ट्रदेवको रूपमा लिन्छौँ। र दुःखको कुरा, हिजो जुन बम काण्ड भयो, त्यहाँ जुन बम 3-4वटा जुन बम विश्वरूपदेखि लिएर पशुपतिका जुन मेन गेट अगाडि नै र पशुपतिनाथको जुन त्यहाँ 4-5वटा जुन सुरक्षा घेरा छन् र त्यत्रो भक्तजनहरू त्यहाँ आइरहन्छन्, त्यस्तो त्यो पनि दिनमा, मध्य दिनमा जो बम राखिए र यस्तो सेन्सिटिभ जो ठाउँमा, जो यस्तो संवेदनशील क्षेत्रमा जो लापरवाही भएको छ, यो पशुपति क्षेत्र विकास कोष र नेपाल सरकारको यो ठुलो गल्ती छ र उहाँहरूकै हेलचेक्राइ र त्यसैको कारणले गर्दा आज पशुपति क्षेत्र तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँ मन्दिरको हाम्रो सनातन परम्परा, धर्म, संस्कृति, पूजाआजा जो छिटबिच रूपमा नष्ट भइसकेको छ। तपाईँ दर्शन सही रूपमा गर्न जान सक्नुहुन्न, सही रूपमा पूजा पाठ त्यहाँ भइरहेको छैन। र त्यस्तै हामीले जो हामी कुनै पनि चार धाम, हामीले इन्डियाका चार धाम होस् कि 12 ज्योतिर्लिङ्ग होस् या हामीले 64 ज्योतिर्लिङ्ग या नेपालको सम्पूर्ण जो हामी मानसरोवर जाउँ या जहाँ जहाँसुकै दर्शन गरे पनि हामीले विश्वकै एउटा आराध्यदेवको रूपमा पशुपतिनाथलाई लिन्छौँ। त्यहाँ आएर हामी पूजा र आजा र त्यहाँ आएर एकछिन दर्शन नगरिकन पूर्ण मानिँदैन। त्यस्तो पवित्र तीर्थस्थलमा जो अहिले घातक प्रहार भइरहेको छ, त्यहाँ चढ्ने तपाईँको हामीले त्यहाँ जहाँ जाँदा पनि तीर्थस्थलमा नुहाउँछौँ, पवित्र हुन्छौँ र यहाँ पनि बागमती छ, बागमती हामी नुहाउन हामी त्यहाँ सकिँदैनौँ। त्यहाँको जल छुन र हामीले त्यो पिउन पनि र त्यहाँ हामीले हातलाई जो त्यहाँ अन्तिम स्थितिमा आर्यघाटमा राखेर हामी लासलाई जो त्यहाँको पवित्र जल पियाउन पनि हामी सक्दैनौँ, त्यस्तो स्थितिमा बागमती छ। र त्यसै कारणले यो सबैको हाम्रो सम्पूर्ण नेपालीको लागि दुर्भाग्यको कुरा छ। र त्यो जिम्मा लिएर बसेको पशुपति क्षेत्र विकास कोष जो 2044 सालमा को ऐन अनुसार शक्ति सम्पन्न भएर जो 2055 2059 को नियमावली सँगसँगै त्यहाँ गुरु योजना लागू भएर त्यहाँको पशुपति क्षेत्रको धर्म संस्कृति परम्पराको संरक्षण सम्बन्धन र त्यहाँको जो सम्पदाको संरक्षण गर्ने भनेर जो स्थापना भएको पशुपति क्षेत्र विकास कोष छ, जहाँ तपाईँको 700 भन्दा बढी कर्मचारी छन्, 1 अरब भन्दा बढी तलब र भत्ता एक वर्षमा खाइन्छ, त्यत्रो सुरक्षा छ। र अहिले हामीले पशुपतिनाथको जो प्राङ्गणभित्र अघि नै भनिसक्यो, जुत्ता पनि भित्र पठाउँदैन, त्यस्तो सुरक्षा भएको ठाउँमा जो त्यहाँ सशस्त्र प्रहरी त्यहीँ छन्, जनपद प्रहरी छन्, त्यस्तै तपाईँको पहरागण छ, त्यस्तै तपाईँको पशुपति क्षेत्र विकास कोषको सुरक्षाको करिब करिब 200 जना सुरक्षाकर्मीहरू छन्, पशुपति क्षेत्र विकास कोषको 700 जना बढी कर्मचारीहरू छन्। त्यस्तो सुरक्षाकर्मी, त्यत्रो कर्मचारी, त्यत्रो ऊ भएर रहेको त्यो सेन्सिटिभ ठाउँमा अहिले जुन बम राखियो र बम जुन काण्ड भइयो, जो भित्र जो जुत्ता पनि लनने ठाउँमा, त्यस कारणले यो भएको हामी एकदम घोर भर्त्सना गर्दछौँ। यो जसले राखे पनि, जुन नियतले राखे पनि यो जुन आतङ्कलाई हामीले चान्चुन रूपमा लिनु हुँदैन र यो एकदम सेन्सिटिभ ठाउँ, किनभने अहिले भर्खरै नेपाल सरकारले 2000 जुन यो पर्यटन वर्ष मनाउने भनिरहेको बेला जो यो पशुपतिनाथको जुन हाम्रो धर्मप्रतिको आस्थालाई कुठाराघात गर्ने गरेर यो प्रहार गरेको छ। र त्यस्तै हामीले त्यहाँको हामीले तपाईँ चाहे श्लेषमान्तक वनमा जानुहोस्, विश्वरूपको जुन त्यत्तिकै छिटबिच रूपमा मन्दिर रहेको छ त्यहाँ सुद्धा बम राखियो र त्यो छिटबिच रहेको मन्दिरमा किन बम प्रहार गर्न लाग्यो होला? त्यस कारणले यो बम त्यो साङ्केतिक रूपमा यो प्रस्तुति भएको छ। जसरी यो हुनुमा नेपाल सरकार पनि पूर्ण दोषी छ, किनभने पशुपति क्षेत्र विकास कोषको संरक्षकमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ भने त्यहाँको अध्यक्ष संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्छ र।
र त्यहाँको जो अहिले सदस्य सचिवको रूपमा हामीले डाक्टर जो सचिव त्यहाँ छ, जो उहाँहरूको त्यहाँको पदाधिकारी जो छ, उहाँहरूको यो जुन यो कुकृत्य छ, जो उहाँहरू अयोग्य छ, जसको कारण जो उहाँहरूले त्यहाँ सही रूपमा त्यहाँको सेन्सिटिभ, त्यहाँको सिजन, त्यहाँको त्यसलाई उहाँहरूले जो रूपमा सुरक्षा दिनुपर्ने त्यत्रो 4-5 वटा घेरा सुरक्षा हुँदा पनि त्यो सुरक्षित भएन। त्यसकारणले यो सबै हिन्दूवादी सबै धार्मिक जनले सोच्नै पर्दछ। र भोलिका दिनमा अहिले त हामीले बाहिर जो गेटमा रहे र त्यो जुन मन्दिरको प्राङ्गण हाम्रो पशुपतिनाथ मात्र होइन, जस्तो अहिले जनकपुरमा पनि त्यो आतङ्क फैलिए, यसरी हरेक मठ मन्दिर लगायत हाम्रो धार्मिक क्षेत्रमा यो सिधा प्रहार भएको छ। त्यसकारणले अहिले अघि नै जो भन्यौँ हामीले हाम्रो धार्मिक अभियन्ताहरू जो इन्द्र जात्रा जस्तो हाम्रो काठमाडौँको सबभन्दा महत्त्वपूर्ण जात्रामा जो हाम्रो धार्मिक जनहरू, हाम्रा धार्मिक समाजका व्यक्तिहरू जो धार्मिक अभियन्ताहरू जो त्यहाँ गए, त्यहाँ जो पक्राउ गरेर उहाँहरूलाई अहिलेसम्म छोडिएको छैन, अहिलेसम्म पनि उहाँहरूलाई जो अहिले थुनामा राखिरहेको छ, उहाँहरूको हामीले के भइरहेको थाहा छैन। त्यसकारणले नेपाल सरकारले जो यसरी एकमाथि अर्को धार्मिक प्रहारहरू गरिरहेको छ, धार्मिक कुठाराघातहरू गरिरहेको छ, चाहे गुठी विवेकको नाममा होस्, चाहे हाम्रो धर्म संस्कृति नष्ट गर्ने पहलमा होस्, या पशुपति क्षेत्र लगायत जनकपुर लगायत अहिले जुन लुम्बिनी जुन त्यहाँ बुद्धका मूर्तिहरू तोडिएका हुन्, त्यसरी एकमाथि हाम्रो धर्ममा र हाम्रो धार्मिकतामा प्रहार भएको यो प्रति हामी घोर भर्त्सना गर्दछौँ। र यो नेपाल सरकारले यसप्रति जो जसले गरेको हो उहाँहरूलाई तुरन्त कारवाही गर्नुपर्छ, उहाँहरूलाई तुरन्त कटघरामा ल्याउनै पर्छ। र अर्को कुरा जो हाम्रो हिन्दू धर्म विशेष धर्म निरपेक्षता सँगसँगै हामीले धेरैमा धर्म निरपेक्ष चाहेर नचाहेर पनि हामीले धर्म निरपेक्षतालाई स्वीकार्दा स्वीकार्दै पनि, किनभने धर्मको लागि स्वतन्त्र रूपमा धर्मनिरपेक्षता भएपछि स्वतन्त्र रूपमा जो धर्म आफ्नो आफ्नो रूपमा धर्म गर्न पाउनु पर्यो नि। जस्तो पशुपति क्षेत्र हाम्रो पशुपतिनाथ हाम्रो सम्पूर्ण ओमकारहरूको परिवारको हो, त्यहाँ तपाईँको जो पदाधिकारी रहन्छ त्यहाँ हिन्दू नभइकन विभिन्न क्रिस्चियन मिसनका त्यहाँ र राजनीतिक पदाधिकारीहरू ल्याएर चलाएको छ, जसको कारणले गर्दा त्यहाँको सम्पूर्ण चाहे वन जङ्गल होस्, नदी नाला होस्, त्यहाँको मठ मन्दिर लतालिङ्ग छन्, त्यहाँ त्यत्रो लाखौँ पर्यटकहरू आउँछन्। तपाईँको नेपालको एउटा प्रमुख एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा हामीले पशुपति क्षेत्रलाई लिन्छ। तर दुःखको कुरा त्यहाँको जुन व्यवस्थापन, त्यहाँ म्यानेजमेन्ट, त्यहाँको जुन हामी हेर्ने हो भने त्यो सबै हामी दुःखदायी छौँ। त्यसै कारणले हामी यसरी जो लथालिङ्ग रूपमा पशुपति क्षेत्र भइरहेको छ र अहिले जो बम जो आतङ्क फैलाए, यसरी जो आतङ्ककारी जो हाम्रो यो भइरहेको छ, कहाँबाट भइरहेको छ, कसरी भइरहेको छ, जसरी धर्मनिरपेक्षता सुटुक्क राखिए भनेर प्रधानमन्त्रीलाई थाहा छैन भनेर त्यसरी हामीलाई लादिए, त्यसरी अहिले बम हाम्रो प्रहार हाम्रो पशुपति मन्दिरमा भएको छ र यो मन्दिरमा भएको हाम्रो सम्पूर्ण सनातनी धर्मको धर्म सनातनी हामी हाम्रो छातीमा प्रहार भएको छ, हाम्रो घरमा प्रहार भएको छ। त्यसकारणले यसको तुरुन्त नेपाल सरकारले छानबिन गरी कारवाही गरोस् उहाँहरूलाई। र अर्को कुरा, अब हामी हिन्दू सनातनी सम्पूर्ण सङ्घ संस्था धार्मिक जनहरू अब चुप लाएर बस्नेवाला छैनौँ। अब हाम्रो धार्मिक क्रान्तिको उद्घोष गर्नै पर्छ अब, किनभने अब पनि हामी चुप लाएर बस्ने हो भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा त नष्ट भयो भयो, हाम्रो पुर्खाले दिएको त्यो धरोहर नष्ट भयो भयो, भोलि हाम्रा भोला सन्ततिले पनि धिक्कार्नेछन् र हाम्रो नेपाल नेपाल रहने छैन। र हिन्दू राष्ट्र नेपाल भनेर हामी विश्वमा चिनिन्छौँ, एकमात्र हिन्दू राष्ट्र नेपाल, विश्वको 2 अरब जुन हिन्दूहरूको यो आस्थाको केन्द्र नेपाललाई हामीले बचाउनु छ। त्यसै कारणले हाम्रो सम्पूर्ण सनातनी हिन्दूहरू एक भएर अब हामी गुफामा, कन्दरामा, मठ मन्दिरमा घन्टी पूजा गरेर मात्र होइन, अब सडकमा उत्रिनेछौँ। सम्पूर्ण धार्मिक जनहरू ध्यान गरेर हामी गुफा कन्दरा मात्र बस्ने छैनौँ, अब हामी सडकमा उत्रिनु पर्नेछ। हामीले धार्मिक रूपमा हामीले धार्मिक क्रान्तिको रूपमा अगाडि बढाउनु पर्नेछ। र पशुपतिनाथको म पुजारी र त्यहाँको भण्डारीको हैसियतले हामीले पशुपतिनाथबाट पनि यो सङ्घर्ष धार्मिक क्रान्तिको उद्घोष हामी गर्न चाहन्छौँ र गर्नेछौँ। केही गरी हाम्रो अभियन्ताहरू र यो पशुपतिमा जुन बम प्रहार गरे उहाँहरूको छानबिन गरेर तुरुन्त कार्य अगाडि बढाएन र चाहिँ यो हाम्रो अभियन्ताहरूलाई तुरुन्त छोडिएन भने अब हामी हरेक मठ मन्दिरबाट हामी उठ्नेछौँ, हरेक साधु सन्त पुजारीहरू पनि अगाडि आउनेछन्। र यही म भन्दै सम्पूर्ण धार्मिक जनहरू, सम्पूर्ण हिन्दू समाजहरू र सम्पूर्ण अभियन्ताहरूलाई यही अनुरोध गर्न चाहन्छु।
ओम नमः शिवाय। म उहाँले।
भनिहाल्नुभयो 3 मिनट, सकभर म 3 मिनट पनि लाग्दैन होला मेरो कुरा राख्नलाई, त्योभन्दा अलिकति बढी गयो भने उद्घोषकज्यूले अलिकति मलाई समयको लागि चाहिँ हेरिदिनु होला, यो चाहिँ इन्जुरी टाइम जस्तै थपिदिनु होला भन्न चाहन्छु। यो जुन अहिले यो धर्मनिरपेक्ष देशमा आयो नि, कहाँबाट आयो त? सभाको भाग 1 को पहिलो बैठकबाट यसमा टुङ्गो लाउने भन्ने कुरा थियो। तर तपाईँलाई याद छ 62-63 को आन्दोलन टुङ्गिनु साथै यो हनुमान ढोका डबलीमा पवनमान श्रेष्ठ भन्ने माओवादीको एउटा पिउसो नेता थियो, त्यसले एउटा ज्यापु महागुठीको कार्यक्रम आयोजना गरेको थियो। त्यो कार्यक्रम आयोजना गर्दाखेरि यो जुवाडे बाबुरामको श्रीमती हिसिला यामी उसलाई प्रमुख अतिथि बनाउँदाखेरि उहाँहरू चाहिँ धर्म नमान्ने, जात नमान्ने, महिला वर्ग, आदिवासी, वर्गीय, लिङ्गे, महिला, मधेसीको अधिकारको लागि आएको व्यक्तिहरूले हाकु पटाक्ष लाएर कम्युनिजममा कहिले जातिको कुरा उठ्छ? त्यो एउटा वर्गको जातिको लागि चाहिँ म चाहिँ प्रतिनिधित्व गर्छु भनेर हिसिला यामीले हाकु पटाक्ष लाएर त्यहाँ सभापतित्व ग्रहण गरेर त्यही मञ्चबाट धर्मनिरपेक्ष भनेर ज्यापु महासङ्घको गुठीको कार्यक्रममा घोषणा भयो। हेर्नुहोस् है, त्यसपछि तत्कालीन प्रधानमन्त्री गिर्जा के गर्यो त्यसले? पहिलो बैठक भनेपछि पहिलो बैठक कुर्नु पर्यो नि, राजाको विषयमा टुङ्गो लगाएको थियो। श्रीपाँच महाराजा धीराज त्यति बेला पनि कानुन त उहाँ हुनुहुन्थ्यो, तर पहिलो बैठक आउँदा नआउँदै उसले के चेष्टा गर्यो भने काठमाडौँको नेसनल चोकमा कुमारी मन्दिरभित्र आएर उसलाई के अरे राष्ट्र अध्यक्षको रूपमा कुमारी पूजा गर्न आउने भन्यो इन्द्र जात्राको दिनमा। यो जुन निरङ्कुश भन्ने, प्रतिगमन भन्ने, तर प्रतिगमनको अर्थ के? जाना जान लेखेको कानुनलाई नमान्नेलाई प्रतिगमन भन्छ, तर त्यो गिर्जाले त्यहाँ आएर चाहिँ नि प्रतिगमन गर्यो। पहिलो राजा हुँदा हुँदै राजालाई बाइपास गरेर कुमारीमा आउँछु भनेर भन्नु साथै हामीले जब थाहा पायो त्यसपछि हामीले एमभिओ भन्ने गठन गर्यौँ। यसलाई चाहिँ नि आउन दिनुहुन्न भनेर गठन गर्दाखेरि हाम्रा साथीहरू थुप्रै साथीहरू थिए, त्यो मध्येका प्रथम एरेस्ट दिने प्रमेय पासाजी अघि भनेर जानुभयो, ल किर्तिपुरको मेयर साहब ध्रुव महर्जन दाई हुनुहुन्छ, म अहिले बोलिरहेको छु। त्यो गिर्जा प्रसादलाई कालो झन्डा देखाउने व्यक्ति मै हो। किन देखायो त भन्दाखेरि राजा हुँदाखेरि राजा र धर्मको विषयमा पहिलो बैठकले चाहिँ नि टुङ्गो लाउने भन्दाखेरि राजालाई बाइपास गरेर आए, यो प्रतिगमनकारी हो, यसलाई रोक्नुपर्छ भनेर हामीले विरोध गर्यौँ र त्यसको निरन्तरता आजसम्म पाइरहेछ। हालै यो शुक्रबार जुन हाम्रो साथी भएन, के लेखाएको छ त कालो संविधानमा? त्यसमा लेखिएको छ धर्मनिरपेक्ष भनेको सदी सनातनदेखि मान्दै आएको परम्परा धर्मलाई यसलाई रक्षा गर्ने, यसको संरक्षण सम्वर्धन गर्ने भनेर लेखेको छ। त्यो कालो संविधान अन्तर्गत गरिएको कारणलाई चाहिँ नि यिनीहरूले चाहिँ नि गर्न मिल्छ, मार्न मिल्छ? हामीले विरोध गर्न नपाउने, संविधानभित्र लेखेको कुरा पालना गर्दाखेरि हामी चाहिँ नि एरेस्ट हुनुपर्छ भने हामी पनि यसको विरुद्धमा हिजो पनि लड्दै आएको, आज पनि लड्दै आएको। यदि यिनीहरूले कानुन त छोडेन भने अब सिडिओको हातमा छ, यो पुलिसको हातमा छैन। 26 दिनसम्म सिडिओले आफ्नो उसमा राख्नु पाउँछ, त्यति बेलासम्म पनि छोडिएन भने हाम्रो पूर्ववर्ता मेयरले भनिसक्नु भएको छ के गर्नु पर्यो भनेर। त्यो मात्र होइन, हामीले यो प्रधानमन्त्रीको बारेमा पनि बोलौँ न, यो हिजोको बारेमा के भन्यो त्यसले? रामदेवको आउँदाखेरि रामदेवको मञ्चबाट क्या है शर्माजी, नेपाल में हिन्दू राष्ट्र कैसा आया भन्दाखेरि रामदेवले ओ भूल बस आया है, अब बन्ने संविधान भी नहीं बनेगा भनेर भने होइन। त्यसको 2 हप्ता बित्दा नबित्दै नेपालमा चाहिँ भूकम्प गयो, महाभूकम्प। हेर्नुहोस् के अब हामीले त्यस्तै महाभूकम्प भन्दा डरलाग्दो आँधीबेरी ल्याएर आन्दोलन गर्नै पर्ने हो त? यो 10 जना साथीलाई छुटाउन यदि हो भने च्यालेन्ज दिनुहोस्, त्यसको नेतृत्व विकिजनले गर्छ। र आज यो रिपोर्टर्स क्लबको अध्यक्षज्यू पनि सधैँ टेलिभिजनमा भन्नुहुन्छ, तर यो त 2/3 बहुमतले फालेको धर्म हो भन्छ। कहाँ 2/3 बहुमतले फाल्यो? नेपालको जनसङ्ख्या कति? 2 करोड 48 68 लाख, त्यसमा 60 लाख विदेशमा छ।
त्यसमध्येमा पनि फोटो खिचाएको 80 लाख मात्रै थियो मतदाताहरू, त्यसमा पनि परिचय पत्र।
निस्केपछि ननिकालेपछि हामीहरू नेवारहरू सबै निस्केर महाजुलुस निकाल्छौँ, यो राज्यलाई टक्कर दिन्छौँ हामी। अब नेवार भाषामा थाहा नेवार भाषाले पनि भन्छु भनेको, नेवार भाषाले पनि कुरा गर्छु भनेको, नेवारहरू सबै एकता भएपछि गुठीको विवेक पनि खारिज नगरेपछि यो राज्यलाई पनि टक्कर छिटो खारिज गर्नुहोस्। त्यो 10जना मान्छेलाई पनि तुरन्त सार्नुहोस्। तर त्यो बेलामा सम्म तिनीहरूले राज्यले नसारेपछि यो नेवारहरू सबै उठेर आउन आएको, त्यो होस गर्नुहोस्। म यति भन्दा बिदा लिन चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। यस पत्रकार सम्मेलनको आयोजक विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रका अध्यक्ष ज्यू, आदरणीय गुरुदेवहरू, धर्म, हिन्दू धर्मलाई जोगाउनुपर्छ भन्ने महान विचारका बोकेर हिँड्नुभएका धार्मिक अभियन्ताहरू, आज हामी यस रिपोर्टर्स क्लबमा अत्यन्तै भावुकका साथ भएर हामी यहाँ उपस्थित भएका छौँ। हामी नेपाली हिन्दूहरू मात्र होइन, विश्वका सबै हिन्दूहरूमाथिको चुनौती हो पशुपति आराध्य देव पशुपतिनाथ भगवानको परिसरभित्र बम भेटिनु यो हामीमाथिको चुनौती हो। सबै तीर्थस्थलहरूको प्रतिको चुनौती हो र हामी अब अनि हामीलाई यो एउटा सन्देश पनि हो। अब हामी फुटेर होइन, हामी जुटेर, हामी एक भएर हाम्रो धर्म संरक्षणको लागि, हाम्रो धर्म संस्कृति परम्पराको संरक्षणको लागि हामी एक भएर अगाडि बढ्नुपर्छ। यो निकम्मा सरकारको विरुद्धमा हामी एक भएर अघि बढ्नुपर्छ भन्ने एउटा सन्देश पनि हामीले पाएका छौँ भन्दै समयको पाबन्दीलाई ध्यान दिँदै म बिदा हुन्छु। धन्यवाद।
हाम्रो सागर थापाज्यू, जुन इन्द्र यात्राको बारेमा जुन अहिले श्री पशुपतिनाथ भगवानको चरणमा जुन अहिले भइराखेको छ, यो एकदम ठुलो गलत छ। यो हामी बोलेर मात्रै हुँदैन, यो गरेर देखाउनु पर्नेछ। यो बोलेर मात्रै हुँदैन, गर्नुपर्छ। जुन आज यो विश्व हिन्दू युवा सङ्घले जुन यो कार्यक्रम राख्यो, यो महत्त्वपूर्ण कार्यक्रम हो। यो यस्तो कुराहरू चाहिँ सम्हालेर राख्नुपर्छ र यो कुराहरू गर्नुपर्छ। जस्तो आज उहाँहरूले जुन विश्व हिन्दू युवा सङ्घले जुन गर्यो, यस्तै चाहिँ युवा सङ्घ अरू पनि खडा भयो भने नेपाललाई यो धार्मिक क्षेत्र र यो हाम्रो सनातन वैदिक सनातन धर्मलाई एकदम काखा च्यापेर हिँडेको चाहिँ आज यो विश्व हिन्दू युवा सङ्घले त्यस्तै तरिकाले तपाईँहरू पनि हिँड्न लाग्नुभयो भने र पाल्नुभयो भने धेरै राम्रो हुनेछ। जुन अहिले यो जुन 10जना जुन अहिले उसमा थानामा जुन चौकीमा चाहिँ परेको छ भन्ने कुरा यहाँ आयो। अब हामीलाई चाहिँ किन दुःख लाग्छ, हाम्रो नेपाली दाजुभाइ हो, हाम्रो भाइ हो, हामीले चाहिँ हामीले सम्मान गर्नुपर्छ, उसको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। लागेर यो कामलाई चाहिँ अगाडि बढाएर हाम्रो चाहिँ भाइलाई निकालेर अनि के गर्न पर्छ भन्ने कुरा सल्लाह गरेर हामी सबैजना चाहिँ बाटोमा उत्रिनु पर्ने आवश्यकता आइसकेको छ।